म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको पर्मुटेसन एन्ड कम्बिनेसन हो। खासमा यो कम्बिनेसनको बारेमा हुनेछ हैन, र यो भनेको पार्ट 10 रहेछ है। यसभन्दा अघि नै मैले 9वटा भिडियो राखिसकेको छु। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने मेरो यो भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क भेटिनुहुन्छ, त्यहाँबाट गएर हेर्दा पनि हुन्छ। ओके, त्यसो भए सुरु गरौँ फर्स्ट क्वेसनबाट। From a group of 11 men and 8 women, how many committees consisting of 3 men and 2 women are possible? Okay, हेरौँ त। 11वटा मान्छे र 8वटा वुमेनबाट हामीले 3वटा मेन र 2टा वुमेन चुज गर्नुपर्नेछ हैन। त्यसो मैले यसरी लेख्छु, मेन भनेको 8वटा रहेछ, सरी 11वटा रहेछ र वुमेन भनेको 8वटा। चुज गर्नुपर्ने 3वटा र यताबाट 2टा। कति तरिकाले सकिन्छ? 11C3 काम कम्प्लिट भएको छैन, मल्टिप्लाई गरे र 8C2। त्यसो भए यो जति आउँछ क्यालकुलेटरबाट गर्नु होला हैन, अथवा प्रोसेसबाट गर्दा पनि हुन्छ। कति हुन्छ? 11 factorial divided by 11 minus 3 factorial divided by 3 factorial, 8 factorial divided by 8 minus 2 factorial into 2 factorial. यो गरेर तपाईँको 4620 आउँछ। Okay, second question from 4 mathematician हैन, चारवटा म्याथमेटिसियन रहेछ। त मैले यहाँ लेखेँ म्याथमेटिसियनलाई एमले डिनोट गरेँ चारवटा हैन। स्ट्याटिस्टिसियन भनेको 6वटा, यसले डिनोट गरेँ। अर्को के रहेछ? इकोनोमिस्ट रहेछ 5वटा हैन, त्यसलाई ईले डिनोट गरेँ 5वटा। के भन्दैछ भन्दाखेरि नि, how many committees of 6 members, 6वटा मेम्बरको कमिटी बनाउनु पर्यो, can be formed so as to include 2 members from each category. सबैबाट दुईवटा चुज गर्नु पर्यो, 2 2 2 भनेपछि यो कति हुन्छ? 4C2, यो भनेको 6C2 र यो भनेको 5C2। यो काम कम्प्लिट भएको थिएन, त्यही भएर मल्टिप्लाई गरे हो। यो सबै सिलेक्ट भइसके पछाडि मात्रै हाम्रो काम कम्प्लिट हुन्छ। र यहाँ सिलेक्सन थियो, त्यही भएर कम्बिनेसन युज गरे, सी युज गरे। यो जति आउँछ त्यति हाम्रो एन्सर हुने भयो। यो आउने भनेको तपाईँको 900 आउँछ है। ओके, त्यसो भए यो मैले मेट्छु, अर्को क्वेसन गर्छु। ल, थर्ड क्वेसन हेरौँ त। A person has got 12 acquaintances of whom 8 are relatives हैन। 12वटा पाहुना रहेछ हैन, त मैले एक्वाइन्टेन्सलाई एले डिनोट गरेँ 12वटा, जसमध्ये रिलेटिभ चाहिँ कतिवटा? 8वटा हैन। अब भन्नुहोस् त, रिलेटिभ 8वटा छ भने नन रिलेटिभ कतिवटा हुन्छ? नन रिलेटिभ लेखेँ मैले, नन रिलेटिभ भनेको टोटल माइनस 8 भनेपछि 4वटा नन रिलेटिभ रहेछ हैन। ओके, त्यसो भए यसरी लेखौँ अब, रिलेटिभ 8वटा, नन रिलेटिभ 4वटा। सिलेक्ट कतिवटा गर्नुपर्ने छ? In how many ways can he invite गर्नुपर्ने छ 7 गेस्ट, 7 जनालाई इन्भाइट गर्नु पर्यो। So that 5 of them may be relatives, 5वटा चाहिँ रिलेटिभ हुनु पर्यो हैन। रिलेटिभबाट 5जना मान्छे आउनु पर्यो र टोटल हामीले कतिजनालाई इन्भाइट गर्नुपर्ने छ? 7 जनालाई। त 5वटा त रिलेटिभबाट आउँछ भने बाँकी कतिवटा रह्यो? 2 जना। त्यो कहाँबाट आउँछ? नन रिलेटिभबाट आउँछ। यो बुझ्नुभयो? यो टोटल गरेर हाम्रो कति आउनु पर्यो? 7 जना गेस्ट आउनु पर्यो। 7 जना आउनलाई 5वटा रिलेटिभबाट मैले इन्भाइट गरिदिएँ र बाँकीको जुन 2 जना छ त्यो भनेको नन रिलेटिभबाट। त्यसो भए कति तरिकाले गर्न सकिन्छ? 8वटा मध्ये 5वटा, त्यसै गरी 4वटा मध्ये 2वटा। ठिक छ? यो जति आउँछ त्यति एन्सर हुन्छ। यो आउने भनेको हाम्रो 336 आउँछ। यो क्यालकुलेसन डाइरेक्ट तपाईँ क्यालकुलेटरबाट गरे पनि हुन्छ। ओके, फोर्थ नम्बरमा हेरौँ। There are 10 electric bulbs हैन। टोटल बल्ब भनेको 10वटा रहेछ। In the stock of a shop, out of which there are 3 defective, 3वटा भनेको डिफेक्टिभ छ। डिफेक्टिभलाई मैले डी ले लेखेँ 3वटा। त्यसो भए भन्नुहोस् त, नन डिफेक्टिभ कतिवटा हुन्छ? मतलब गुड हैन, नन डिफेक्टिभ भनेको राम्रो गुड हैन, त्यो भनेको कतिवटा रहेछ? 10 माइनस 3 भनेको 7वटा। तीनवटा खराब बल्ब छ र 7वटा राम्रो बल्ब छ। Okay, in how many ways can a selection of 6 bulbs, हामीले सिलेक्ट गर्नु पर्यो कतिवटा? 6वटा हैन, be made so that 4 of them may be good bulbs हैन। हामीलाई गुड बल्ब चाहियो 4वटा। मैले यसरी लेख्छु, डिफेक्टिभ 3वटा हैन, नन डिफेक्टिभ भनेकै गुड भने पछाडि 7वटा। सिलेक्ट गर्दाखेरि हामीले 6वटा गर्नु पर्यो, 4वटा राम्रो चाहियो, गुड चाहियो, त डिफेक्टिभ कतिवटा हुन्छ? 6वटा मध्ये 4वटा घटाइदिउँ, 2वटा भनेको डिफेक्टिभ चाहियो, किनभने टोटल गरेर त 6वटा आउनु पर्यो नि, 6वटा हामीले बल्ब चाहिँ सिलेक्ट गर्नुपर्ने छ हैन। त्यसो भए एन्सर कति हुन्छ? 3वटा मध्ये 2वटा सिलेक्ट गरे, त्यसै गरी 7वटा मध्ये 4वटा सिलेक्ट गरे, यो एन्सर आउने भनेको तपाईँको 105 आउँछ। ओके, त्यसो भए लास्ट क्वेसन फिफ्थ नम्बर गरौँ। के छ? From 6 gentlemen and 4 ladies हैन। हामीसँग जेन्टलमेन भनेको कतिवटा रहेछ? 6वटा र लेडिज भनेको 4वटा। A committee of 5 is to be formed. 5 जनाको कमिटी बनाउनु पर्यो। In how many ways can this be done so as to include at least one lady? यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट हो। हामीलाई 5 जना in how many ways हैन, committee of 5 is to be formed, 5 जना मान्छेको कमिटी बनाउनु पर्ने छ हामीले। ओके, जसमा के भन्दैछ, एट लिस्ट वान लेडी हुनै पर्यो, कम से कम, एटलिस्ट भनेको कम से कम एकजना लेडिज हुनु पर्यो। मैले भन्छु ल ठिक छ, एकजना लेडिज राखिदिएँ हैन, एकजना नराखेर मैले दुईजना पनि राख्न सक्छु, ठिकै छ, तीनजना पनि राख्न सक्छु, चारजना पनि राख्न सक्छु हैन, पाँचजना राख्न सक्छु कि नै? पाँचजना त लेडिज नै छैन टोटलमा, त्यसो भए पाँचजना राख्न मिलेन। कम से कम एकजना लेडिज हुन सक्छ त्यो ग्रुपमा, कमिटीमा, अथवा दुईजना, तीनजना अथवा चारजना, ठिकै छ। त्यसो भए एकजना यदि लेडिज छ भने हामीलाई टोटल एउटा कमिटीमा त पाँचजना मान्छे पुर्याउनु पर्यो नि त, त बाँकीको जुन चारजना हुन्छ त्यो भनेको जेन्टलम्यान हुनेछ हैन। यहाँ दुईजना यदि लेडिज आयो भने तीनजना चाहिँ जेन्टलम्यान हुन्छ, तीनजना लेडिज आयो भने दुईजना के हुन्छ जेन्टलम्यान, चारजना लेडिज आयो भने एकजना जेन्टलम्यान हुन्छ, हो कि नै? त्यसो भए भन्नुहोस् त, यो पनि एउटा ग्रुप नै हो पाँचजनाको, जसमा एउटा लेडिज चारजना जेन्टलम्यान, यो पनि अर्को ग्रुप हो हैन, अर्कै तरिकाले गरे हो हामीले, दुईजना लेडिज र तीनजना जेन्टलम्यान। यो पनि अर्कै तरिकाले हामी ग्रुप फर्मेसन गऱ्यौँ, तीनजना लेडिज र दुईजना जेन्टलम्यान, चारजना लेडिज र एकजना जेन्टलम्यान, अर्कै तरिकाले। त बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ, यदि एउटै काम गर्नु छ, जबसम्म कम्प्लिट भएन तबसम्म मल्टिप्लाई गर्नुहोस्। त्यसो भए छवटा मध्ये चारवटा सिलेक्ट गर्छु भने 6C4 into ladies चारवटा मध्ये एउटा सिलेक्ट गर्नु पर्यो। यो काम कम्प्लिट भयो कि नै भन्नुहोस् त। मैले ग्रुप फर्मेसन गर्नु थियो पाँचजनाको, चारजना जेन्टलम्यान लिए, एकजना लेडिज लिए, काम कम्प्लिट भइसक्यो। तर यो कामलाई मैले अर्को तरिकाबाट गर्न सक्छु भने त्यति बेला एडिसन गरिन्छ, प्लस गरिन्छ हैन। अर्को तरिका भनेको के, तीनजना जेन्टलम्यान लिउँ र दुईजना लेडिज लिउँ, यो पनि हो हैन। अर्को तरिका के हो, छजना मध्ये दुईजना जेन्टलम्यान र चारजना लेडिज मध्ये तीनजना लेडिज लिउँ हैन। अर्को तरिका पनि छ, 6 मध्ये एकजना र 4 मध्ये 4 जना, यो ठिक छ। त्यसो भए यो सबै क्यालकुलेट गर्नुहोस्, जति आउँछ त्यो भनेको total number of possible committees हो, जसमा चाहिँ एउटा लेडिज हुन्छ नै हुन्छ र त्यो ग्रुपमा कमिटी भनेको 5 जनाको हुन्छ। त्यसो भए हाम्रो एन्सर कति आउने वाला छ भन्दाखेरि 246 आउँछ। ओके, आशा छ तपाईँलाई भिडियो राम्रो लाग्यो होला हैन। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई यो युजफुल हुनेछ। अहिलेसम्म यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल बटनलाई थिच्दिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार।